बालकपन यस 12, 13, 14 वर्षको उमेरमा फिल्म खेल्छु भनेर, फिल्मको पर्दामा देखिन्छु भनेर घरबाट म पढ्न छोडेर सहर झरेको थिएँ। तर सबै सपनाहरू पुरा हुन्न होइन, एउटा सपना थियो। नेपालको विभिन्न ठाउँभन्दा पनि केही ठाउँहरूमा हामीले प्रदर्शन गऱ्यौँ। प्रदर्शन गरे बापत उठेको रकमहरू हामीले हरेक बिरामीहरूलाई, मुटु रोगी, किडनी रोगी अनि असहाय गरिब परिवारलाई हामीले धेरैभन्दा धेरै सहयोग गरेका छौँ। प्रत्येक व्यक्तिहरूलाई थोर थोर भए पनि जम्मा एक हिसाब गर्दाखेरि केही सहयोगहरू गरेका छौँ। हामीले नेपाल अनि भारतको थुप्रै जग्गाहरूमा हामीले प्रदर्शन गऱ्यौँ। त्यसपछि भनेको बाहिर देश भनेको साउदी अरब, अमेरिका अनि कोरियामा पनि हामीले प्रदर्शन गरेका छौँ। गानामा मेरो त्यति काम थिएन, कोरियोग्राफरको थियो। अनि खाली समयमा चाहिँ मैले त्यो दिन आफैले खाना बनाउने कोसिस गरेँ मैले। त्यति बेला एउटा लोकल भालेलाई व्यवस्था गरेका थियौँ। जुन हामी त्यो लोकल भालेलाई चाहिँ एकदमै त्यसको चाहिँ सुप धेरै थकान भएपछि त्यो सुप खाएर केही ताजा तगडा हौँ भन्ने सोच थियो। त्यति बेला मैले त्यो कुखुराको तिते, वाचिपा, हाम्रो राई भाषामा वाचिपा तितेलाई भनिन्छ, र सुप एकदम मिठो बनाएर खाना बनाएर स्पोर्टमा लाँदै थिएँ। आज यति मिठो तरिकाले खुवाउँछु भनेर लगिरहेको थिएँ। जब स्पोर्टमा पुग्दाखेरि जुन त्यो चिप्लोको कारणले अन्जानमा त्यो भाँडा कराईहरू झम्म झर्दाखेरि चौरीभरि त्यो मजाले बनाएर लगेको त्यो कुखुराको मासु चाहिँ जुन चौरीमा छरपष्ट भयो। भोको पेट भए पनि त्यसलाई मजाले टिपेर सबैले खाइयो। त्यो आजसम्म पनि म बिर्सन सक्दिनँ होइन।
नमस्कार सेवारो झुले छेचोले भाइ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चारखोले शिशिर लिङतमको फेरि पनि सेवारो। आज यहाँहरू समक्ष फेरि पनि कार्यक्रम खुल्ला आँगन लिएर आइसकेको छु। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो कार्यक्रम खुल्ला आँगन र यो खुल्ला आँगन कार्यक्रमको सञ्चालकमा चारखोले शिशिर लिङदम। फेरि पनि आज मैले एकजना व्यक्तित्वलाई यहाँ निम्त्याएर आइसकेको छु यहाँहरू सामु। आज खुल्ला आँगन कार्यक्रममा यस्तो व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई पेश गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ भगीराज बिराहाङ राई। उहाँको नाम चाहिँ भगीराज बिराहाङ राई छ र उहाँ हुनुहुन्छ फलेलुङ गाउँपालिका 2 नम्बरको। हाल चाहिँ लकडाउनले गर्दाखेरि झापामा रोकिनु भएको छ। लकडाउनले गर्नु गरेको छ, के गर्ने होइन, यो कोरोनाको चारैतिर यस्तै भयावह स्थिति छ, हामीले बाँच्नुपर्ने स्थिति पनि छ। त्यही स्थितिमा उहाँ चाहिँ गुज्रिएर हिँडिराख्नु भएको छ, अहिले अड्किराख्नु भएको छ। र उहाँ हुनुहुन्छ सायाबुङ चलचित्रको लेखक तथा निर्देशक र सायाबुङ चलचित्रको लेखक तथा निर्देशक आजको पाहुना हुनुहुन्छ भगीराजजी। र म उहाँलाई ढिलो नगरिकन हार्दिक स्वागत गर्न चाहन्छु आजको कार्यक्रम खुल्ला आँगनमा। हार्दिक स्वागत छ भगीराजजी, हजुरलाई आजको कार्यक्रममा। कस्तो छ हजुरलाई?
नमस्ते, धन्यवाद। सेवा सेवारो सम्पूर्ण खुल्ला आँगन केजिएस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूमा विश्वव्यापी कोरोना भाइरस यति बेला कोभिड-19 को जताततै डर त्रास छ। यति बेला बाँचौँ बचौँ सजग रहौँ भन्न चाहन्छु। जे जस्तो भए पनि यति बेला बाँचिएको छ, यही भन्न चाहन्छु।
आज धेरै नै खुसी लागेको छ हजुरसँग कुरा गर्नु पाउँदा होइन, र हाम्रो दर्शक सामु हजुरलाई उपस्थित गराउन पाउँदाखेरि। र हजुरले यो सायाबुङ चलचित्रकै अलिकति आज म चर्चा गर्न मन पराइराखेको छु र धेरै हाम्रो दर्शकहरू सायाबुङ चलचित्रलाई माया गर्ने धेरै दर्शकहरूले पनि यहाँलाई सायद यहाँको जिज्ञासा सुन्न चाहनुहुन्छ होला। र यो सायाबुङ चलचित्र चाहिँ हजुरले कहिले बनाउनु भएको हो र तपाईँले कसरी बनाउनु भयो होइन, कहाँदेखि यसको चाहिँ सुरुवात भयो र कहाँ पुगेर अन्त्य भयो सायाबुङ चलचित्रको चाहिँ रेकर्डिङ, त्यसको चाहिँ छायाङ्कन होइन, त्यसको भनेको चाहिँ सुटिङ, सुरुमा भनौँ न, सुटिङ हजुरले कुन ठाउँबाट सुरु गरेर कुन ठाउँमा पुर्याएर चाहिँ सुटिङ समापन गर्नुभएको, त्यसोभन्दा पहिला यो कुरा गरौँ न है।
सायाबुङ आजभन्दा 3 वर्ष अघि नै छायाङ्कन गरेको, यो जुन मेरो जन्मथलो पाँचथरमा गरिएको हो। पाँचथरको रमणीय ठाउँहरू जुन सन्दकपुर, सिलौटी, फालोट, तीन सिमाना र भारतको पल्लो छेउ मणिपुरसम्म यो चलचित्रमा त्यहाँका सिनहरू, त्यहाँका परिवेशहरू, त्यहाँको कथाहरूलाई कैद गरिएको छ।
तपाईँलाई यसरी सुटिङ गरिरहने क्रममा होइन, एकदम राम्रो क्षण, अविस्मरणीय क्षण, एकदम रमाइलो क्षण चाहिँ तपाईँले सुटिङ गर्दै जाने क्रममा कुन ठाउँको चाहिँ सिन त्यस्तो थियो कि, कुन ठाउँको पल चाहिँ त्यस्तो छ कि एकदम खुसी एक्साइटेड हुने क्षण, त्यो तपाईँ सम्झिन सक्नुहुन्छ? त्यो सुटिङ गर्ने क्रममा हजुरहरूलाई कतिको सुख दुःखको अनुभव भयो? कुन कुन ठाउँ, कुन कुन स्थलगतको रिपोर्टहरू छ त्योभित्र सायाबुङमा होइन, र कुन कुन ठाउँमा हजुरहरू पुगेर त्यहाँको कुराहरूलाई अब्जर्भ गरेर त्यो क्याच गरेर चाहिँ राख्नु भएको छ चलचित्रभित्र?
अब सुटिङ गरिरहँदाको अविस्मरणीय क्षणहरू त धेरै नै हुन्छन् होइन, धेरै नै छन्। ती क्षणहरू बिर्सन नसक्ने क्षणहरू पनि छन्। कति प्रायः सुटिङकै कुरा गरौँ न होइन, जुन सुटिङको बेला संवादहरू, जुन स्पोर्टमा संवादहरू, जुन सिनहरू को सुटिङ सिद्धिसकेको थियो, मात्र हामी एउटा गानाको अन्तिम फाइनलमा थियौँ जुन पाँचथरको लभरेकुटीतिर थियो। गानामा मेरो त्यति काम थिएन, कोरियोग्राफरको थियो। अनि खाली समयमा चाहिँ मैले त्यो दिन आफैले खाना बनाउने कोसिस गरेँ मैले। त्यति बेला एउटा लोकल भालेलाई व्यवस्था गरेका थियौँ, जुन हामी त्यो लोकल भालेलाई चाहिँ एकदमै त्यसको चाहिँ सुप धेरै थकान भएपछि त्यो सुप खाएर केही ताजा तगडा हौँ भन्ने सोच थियो। त्यति बेला मैले त्यो कुखुराको तिते वाचिपा, हाम्रो राई भाषामा वाचिपा तितेलाई भनिन्छ, र सुप एकदम मिठो बनाएर खाना बनाएर स्पोर्टमा लाँदै थिएँ। आज यति मिठो तरिकाले खुवाउँछु भनेर लगिरहेको थिएँ। जब स्पोर्टमा पुग्दाखेरि जुन त्यो चिप्लोको कारणले अन्जानमा त्यो भाँडा कराईहरू झ्याम्म झर्दाखेरि चौरीभरि त्यो मजाले बनाएर लगेको त्यो कुखुराको मासु चाहिँ जुन चौरीमा छरपष्ट भयो। भोको पेट भए पनि त्यसलाई मजाले टिपेर सबैले खाइयो। त्यो आजसम्म पनि म बिर्सन सक्दिनँ होइन। अहिले पनि साथीभाइसँग पार्टी गर्दा कहिले कहिले कुखुराहरू बनाएर खाँदा त्यही याद आउँछ होइन, त्यो याद आउँछ। अनि अब अनुभवको कुरा, अनुभव त अब आफ्नै अनुभव हुन्छ होइन, अनुभवहरू धेरै छन्। जे जस्तो अनुभवहरू दुःख सुखमा धेरै अनुभवहरू बटुलियो र सिक्नुपर्ने कुराहरू पनि सिकियो र सिक्नुपर्ने कुराहरू बाँकी धेरै नै थिए होइन त्यो अनुभवहरू। अब माथि नै पनि मैले भनिसकेको छु, सुटिङको बारेमा अलिकति कुरा गरिसकेको छु होइन मैले। जुन पाँचथर जिल्लाको रमणीय ठाउँहरू र भारतको मणिपुरसम्म लगेर कथावस्तुलाई टुङ्ग्याएको छौँ। कथावस्तुको सुरुवात मणिपुर र इन्डिङ पनि मणिपुरमै भएको छ होइन। एउटा सानो छोटो अंश भए पनि त्यतिसम्म भएको म जानकारी गराउन चाहन्छु।
हजुर भगीराज बिराहाङजी, हजुर भनेको यो चलचित्रको लेखन तथा निर्देशन तपाईँले नै गर्नुभएको छ, तपाईँले नै लेख्नुभएको छ यो चलचित्र। र यसको आउँदो चलचित्र यो सायाबुङ 2 पनि आउनेवाला छ भनेर हजुरले भन्दै गर्नुभएको थियो। यसको कार्य चाहिँ सुरु भइसक्यो या बाँकी छ? अब तपाईँहरूले चाहिँ यो सायाबुङ 2 चाहिँ यदि तपाईँहरूले सुटिङ सुरु गर्नुभयो भने कुन ठाउँबाट चाहिँ हजुरहरूले सुटिङ गर्ने योजना गर्नुभएको छ हजुरको टिमले? र यसको लागि चाहिँ केजिएस अनलाइन टिभीको तर्फबाट हजुरहरूलाई अग्रिम शुभकामना है त। जसरी यो सायाबुङ चलचित्र सफल भयो, सायाबुङ 2 पनि यदि आएछ भने सफल रहोस्, हाम्रो मरिमरि शुभकामना यहाँहरूलाई।
अब सायाबुङ 2 को कुरा आयो होइन। सायाबुङ 2 निश्चित नै बन्छ। हामीले युनिट नयाँ टिम, नयाँ पुरानो टिम, सायाबुङ 1 पछि हामीले 2 बनाउने भनेर पहिल्यै घोषणा गरेका थियौँ 3 वर्ष अघि नै जुन सायाबुङ 1 बनाउँदाखेरि। 2लाई पनि हामीले यो गत नयाँ साल वैशाखको पहिलो हप्तादेखि हामी सुटिङ स्पोटमा जाने भनेर हामी तयारी टिम थियौँ।
तर कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि देशमा महामारी फैलिहाल्यो होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि लकडाउन भएपछि हामीले त्यो सुटिङहरू रोकेका छौँ, अब काम हुन सकेको छैन। त्यसैले अब वातावरण, देशको स्थिति सहज हुन साथ हामी सुटिङ फ्लोरमा जाने नै छौँ, हामी तयारी नै छौँ होइन, अघि बढ्ने नै छौँ। अब मौसम, जुन कथाको मौसम चेन्ज भइहाल्यो, अब परिवर्तन भइहाल्छ। हामीले एकतिरको कथा एउटा स्पोर्टलाई तोकेर लेखेका थियौँ, तर त्यसमा केही छैन। तर सुटिङ स्पोर्ट यहीँनिर हुन्छ भन्ने नभए तापनि नेपालभित्रै त हो होइन, हाम्रो पूर्व पाँचथर, भोजपुर, खोटाङ हुँदै हाम्रो भारतको सिक्किम, दार्जिलिङ तिर पनि हाम्रो सुटिङ स्पोर्ट हुनेछ होइन। त्यो जानकारी गर्न चाहन्छु। साथै म लगायत सायाबुङ परिवारको तर्फबाट खुल्ला आँगन केजिएस अनलाइन टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, यो भगीराजजी, सायाबुङ चाहिँ हजुरहरूले कुन कुन ठाउँमा गएर प्रदर्शन गर्नु सफल हुनुभयो, कुन कुन देशसम्म पुग्यो यो होइन, कुन कुन ठाउँसम्म हजुरहरूले पुर्याउनु भयो र कुन ठाउँसम्म चाहिँ पुर्याउनु सक्नु भएन यहाँहरूले? यो ठाउँमा चाहिँ पुर्याउनु थियो तर त्यहाँ चाहिँ पुर्याउनु सकिएन है भन्ने ठाउँ पनि छ तपाईँहरूको? के कारणले त्यो ठाउँमा पुर्याउनु सक्नु भएन अथवा पुर्याउनु भएको ठाउँहरूबाट चाहिँ के रेस्पोन्स आयो, हेर्ने व्यक्तिहरूले कस्तो कस्तो कमेन्ट गर्नुभएको छ, त्यो अलिकति हाम्रो दर्शकहरूको लागि राखिदिनुहोस् न।
सायाबुङ प्रदर्शनको क्रम होइन, 3 वर्ष अघि बनाएको फिल्म हो, जुन दुःख सुख हरेक समस्याहरूसँग सङ्घर्ष गर्दै बनाइयो। तर प्रदर्शनमा अलिकति ढिलाइ भयो, किनकि हामी सानो टिम पहिलोचोटि पनि भएको कारणले पनि हुनसक्छ, हामीसँग नजिक सम्बन्धित व्यक्तिहरू नभएकोले पनि हुनसक्छ। नेपालको विभिन्न ठाउँभन्दा पनि केही ठाउँहरूमा हामीले प्रदर्शन गऱ्यौँ। प्रदर्शन गरे बापत उठेको रकमहरू हामीले हरेक बिरामीहरूलाई, मुटु रोगी, किडनी रोगी अनि असहाय गरिब परिवारलाई हामीले धेरैभन्दा धेरै सहयोग गरेका छौँ। प्रत्येक व्यक्तिहरूलाई थोर थोर भए पनि जम्मा एक हिसाब गर्दाखेरि केही सहयोगहरू गरेका छौँ। हामीले नेपाल अनि भारतको थुप्रै जग्गाहरूमा हामीले प्रदर्शन गऱ्यौँ। त्यसपछि भनेको बाहिर देश भनेको साउदी अरब, अमेरिका अनि कोरियामा पनि हामीले प्रदर्शन गरेका छौँ। जुन जुन ठाउँमा हामीले देश विदेश अनि जुन जुन ठाउँहरूमा हामीले प्रदर्शन गऱ्यौँ, दर्शकहरूले जुन चलचित्र सायाबुङ हेरिसकेपछि राम्रो प्रतिक्रिया दिनुभएको छ, फिल्मलाई मन पराइदिनु भएको छ। फिल्म पनि एक हिसाबले हेर्ने हो भने ग्रामीण भेगबाट पहिलोचोटि हामीले कोसिस गरेका थियौँ, जुन कोसिस सफल हुन सकेको छ होइन। दर्शकहरूले उत्कृष्ट मान दिनुभएको छ, यो नै ठुलो गर्वको कुरो हो। अनि विशेष त सायाबुङलाई हामीले चलाउनु पर्ने ठाउँहरू धेरै छन्। अब जस्तै देश विदेशमा पनि हामी आदिवासी किराँतीहरू धेरै छौँ, सङ्घ संस्थाहरू छ, धेरैवटा धेरै आदिवासी फिल्महरू जाने गर्छ। हामीले पनि आशा गरेका थियौँ, जुन यायोखाहरू हुनुहुन्छ बाहिर, हामीले धेरैलाई पनि भन्यौँ, धेरैहरूलाई सहयोग माग्यौँ, धेरै ठाउँमा हाम्रो फिल्मलाई प्रदर्शन गरिदिन आग्रह गऱ्यौँ, तर त्यो सम्भव भएन। हरेक हुन्छ होइन, एकले मात्रै नहुने कुरो हो। अनि नेपालको जुन हामी राई लिम्बू आदिवासीहरू बसोबास भएको ठाउँहरूमा भने जस्तो हामीले चलाउन सकेनौँ। टिम सानो, पहिलो कुरो त हामी अलिकति कलिलो भनौँ, यो क्षेत्रमा हामी भर्खर बामे सर्दै गरेकै भनौँ होइन, त्यो भएर पनि हुनसक्छ। हामीले धेरै ठाउँहरूमा कोसिस गऱ्यौँ तर हामी असफल भयौँ। असफल हुनमा पनि अब हामीले बनाएको फिल्म एकचोटि हेरेपछि राम्रो नराम्रो त आफ्नो ठाउँमा छ, तर जहाँसम्म हामी किराँती फिल्म किराँत बस्तीहरूमा हाम्रो दाजुभाइहरूले हामीलाई सपोर्ट गर्नुपर्ने थियो, तर त्यो हुन सकेन। केही छैन त्यसमा, जहाँ जहाँ सपोर्ट गर्नुभयो, जसले सपोर्ट गर्नुभयो त्यो ठाउँहरूमा राम्रो प्रतिक्रिया पाइयो होइन, राम्रो फिल्म बनेको कुराहरू पाइयो, मिडियाले राम्रो हामीलाई सपोर्ट गर्नुभयो। अनि अब केही ठाउँहरूमा प्रदर्शन गर्न बाँकी नै थियो। हामी नयाँ सालभन्दा अगाडि प्रदर्शन गर्ने जमर्को गरेका थियौँ।
तर त्यो जुन कोभिड-19 विश्वव्यापी कोरोना भाइरसको कारणले गर्दाखेरि स्थगितै रहेको छ। केही समयमा केही ठाउँहरू हामी प्रदर्शन गर्छौँ यो सायाबुङ चलचित्रलाई।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी एक सफल लेखक तथा निर्देशक एकजना सायाबुङ चलचित्रको व्यक्तित्वसँग हामी कुरा गरिरहेका छौँ। उहाँ हुनुहुन्छ भगीराज बिराहाङ राई र उहाँ हुनुहुन्छ फलेबुङ गाउँपालिकाको। र यहाँ भनेको गीत सङ्गीतमा पनि उत्तिकै चासो लिने, गीत सङ्गीतमा पनि हात लाउनु भएको व्यक्ति हुनुहुन्छ। आजभोलि यहाँको गीत सङ्गीत कस्तो अवस्थामा छ? यहाँ हजुरले चलचित्र क्षेत्रमा लाग्नु भएपछि यो गीत सङ्गीत चाहिँ होइन चटक्कै छोड्नु भएको हो कि यो चाहिँ साथसाथमा लिएर जाँदै हुनुहुन्छ? र अहिले चाहिँ हजुरले कुन चाहिँ गीत अथवा कुन चाहिँ गीतको सङ्गीत अथवा यो बारे चाहिँ अलिकति भनिदिनुहोस् न। प्रश्न भनेको धेरै हुन्छन् र यहाँले मेरो कुरा चाहिँ बुझेर पक्कै पनि एन्सर चाहिँ एकै ठाउँमा दिनुहुन्छ मलाई आशा छ।
अब गीत सङ्गीत भनेको त अब दुःखको साथी हो मेरो लागि होइन। चलचित्र क्षेत्रभन्दा अगाडि नै मैले गीत सङ्गीतहरू लेखेर एल्बमहरू बजारमा लिएर यो दुनियाँमा यो क्षेत्रमा म परिचित भएको व्यक्ति हुँ होइन। अब प्रेरणाभन्दा पनि होइन अगाडि नै त्यस्तो लेख्ने कामहरू गरिसकेको छु। केही छ बाँकी, गीतहरू रेकर्ड गरिरहेको छु, केही गीतहरू लेखिरहेको छु। भर्खरै भर्खरै भन्दा पनि यो लकडाउनभन्दा अलिकति अगाडि आसाम, मणिपुर, भारतबाट बनिँदै गरेको एउटा चलचित्र, एउटा बिग प्रोजेक्ट चलचित्रमा पनि मेरो एउटा गीत परेको छ। त्यो जुन गीत रेकर्ड भइसकेको छ, त्यो चलचित्र पनि मैले नै निर्देशन गर्ने मौका पाएको छु। हेरौँ कहाँसम्म के हुन्छ होइन। अन्य गीतहरू पनि गरिरहेको छु भनौँ। अब लेख्ने कामहरू अब सधैँ पनि लेखिरहेको हो, तर रेकर्ड चाहिँ कमै मात्र हुन्छ होइन। पहिला पहिला अब एल्बमहरू धेरै लेखियो होइन, अब त्यसलाई अब निरन्तरता दिइरहेको छु। जे होस् गीतहरू आइरहेछ फटाफट होइन।
अलिकति सम्झिनु मन लाग्यो है मलाई, हजुरले यो गीत सङ्गीत सुरु गर्नु हुँदाखेरि चाहिँ कहाँबाट गर्नुभयो है, र पहिला चाहिँ यो गीत सङ्गीतमा लाग्ने प्रेरणा हजुरलाई कहाँबाट मिल्यो, र पहिलो गीत चाहिँ तपाईँको कतिवटा थियो, र रेकर्ड गरेर बजारमा ल्याइसक्नु भएको गीतहरू कतिवटा छन् त हाम्रो बिराहाङजीको?
अब प्रेरणा त चाहिन्छ नि होइन, गीत सङ्गीत हरेक कुरामा लाग्न प्रेरणा चाहिन्छ। तर अब सुरुमा बालकपनमा फिल्महरू हेरेर गीत सङ्गीतहरू सुनेर नै अब यो क्षेत्रमा लाग्ने कोसिस गरेँ। गीत सङ्गीतभन्दा पनि पहिला म बालकपन यस 12, 13, 14 वर्षको उमेरमा फिल्म खेल्छु भनेर, फिल्मको पर्दामा देखिन्छु भनेर घरबाट म पढ्न छोडेर सहर झरेको थिएँ। तर सबै सपनाहरू पुरा हुन्न होइन, एउटा सपना थियो। पछिबाट यसैको सिलसिलामा साहित्यिक पत्र पत्रिकाहरूमा काम गरेँ, त्योपछि साहित्यहरू लेखेँ, त्योपछि गीतहरू लेखेँ, गीतहरू रेकर्ड भयो। पहिलो गीत त यही भनेर भन्दा पनि मैले क्रमश गीतहरू रेकर्ड गरेको छु। जुन 58 साल 58-59मा होला मैले गीतहरू एकमुष्ट राजेश दाई, दिपक दाई, रविना रिमाल, अञ्जना गुरुङ, अन्जु पन्त दिदीहरूको आवाजमा मैले एल्बमहरू ल्याएँ। त्योपछि क्रमश क्रमश मैले 4वटा एल्बमहरू ल्याएँ। गीतहरू लगभग 3 दर्जनभन्दा उकालै रेकर्ड चाहिँ भयो होइन। अहिले पनि गीतहरू रेकर्ड भइरहेछ, अघि पनि भनिसकेको छु, लेखी पनि रहेको छु होइन। अनि अब गीतहरू रेकर्ड हुन बाँकी नै छ, लेखी पनि रहेको छु भनौँ न अहिलेसम्म होइन। गीतहरू प्रेरणाको स्रोत चाहिँ तिनै पुरानो फिल्महरू, तिनै पुरानो गीतहरू सुनेर जुन गीत सङ्गीतलाई म एउटा माया गर्ने, एउटा पूजा गर्ने मान्छे पनि परेँ होइन। त्यही भएर प्रेरणाको स्रोतहरू तिनै हुन्छन्। पछिल्लो भेगहरूमा त धेरै छन् प्रेरणाको स्रोतहरू, नाम लिनुपर्ने मेरो साथीहरू थुप्रै छन्। म मेरो गीतहरूलाई सङ्गीत गर्नुहुने सङ्गीतकार ज्यूहरू हुनुहुन्छ। पहिलो सङ्गीतहरू हामीले गरेको हाम्रो सर भक्त सुनुवार हुनुहुन्छ, उहाँको नाम लिइरहनु पर्छ, मैले यति बेला बिर्सनुहुन्न। भक्त सुनुवारले मेरो गीतहरूमा, उहाँको गीतहरूमा सङ्गीत गरेर मैले एल्बम ल्याएको छु। उहाँसँग सहकार्य गरेर हामी काठमाडौँको राजधानीमा हामीले प्रवेश गरेका थियौँ होइन। यसरी नै प्रेरणाको स्रोतहरू धेरै छन्, नाम लिनुपर्ने धेरै छन्, उहाँहरूलाई म सम्झिन चाहिँ चाहन्छु।
हजुर भगीराजजी, हजुर हाम्रो स्टुडियोमा आएर यो कार्य व्यस्तताको बावजुद पनि हजुरले समय निकालेर यहाँले आफ्नो कुराहरू राखिदिनु भयो। हजुरलाई यो अमूल्य समयको लागि केजिएस अनलाइन टिभीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद है त। आगामी दिनहरूमा पनि यहाँको यस्तै सुवर्ण मौका मिल्यो भने फेरि पनि हजुरलाई हामी आमन्त्रणा गर्नेछौँ। आजको यो अमूल्य समयको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
अब अन्तमा त के भन्ने है, अन्तमा विशेष त तपाईँ लगायत खुल्ला आँगन अनि तपाईँको केजिएस अनलाइन टिभी मार्फत मेरो भावना, मेरो कुराहरू र गीत सङ्गीतको बारेमा र मेरो चलचित्रको बारेमा सम्पूर्ण दर्शकहरूमाझ पुर्याइदिनु भयो। यो नै ठुलो मेरो लागि गर्वको कुरा रहनेछ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सायाबुङ 1 चलचित्र जतिजनाले हेर्नुभयो, हेर्न बाँकी नै छ, हेरिदिनुहोस्। हेरिसक्नुहुनेले प्रतिक्रिया सल्लाह सुझाव दिनुहोस्। र आगामी सायाबुङ 2 अब देशको वातावरण सहज हुन बित्तिकै हामी सुटिङमा जानेछौँ, हामी चाँडै नै बजारमा ल्याउनेछौँ। यो चलचित्रलाई पनि माया गरिदिनुहोस्। आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, पहिचान बोकेको चलचित्रलाई सदैव माया गरौँ भन्न चाहन्छु हैन। र विशेष गरेर केजिएस अनलाइन टिभी खुल्ला आँगनका हाम्रा हितैषी मित्र पनि हुनुहुन्छ, उहाँसँग फेसबुक मार्फत चिनजानपछि हामी भेटमा पनि भएका छौँ। चारखोले सिसेज्यू, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा जाँदा जाँदै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19ले सताएको छ। यहाँबाट हामी बचौँ, बचाउँ, सजग रहौँ, सामाजिक दूरी कायम गरौँ भन्न चाहन्छु। र सम्पूर्ण केजिएस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण तमाम श्रोता दर्शक महानुभावहरूमा तपाईँहरूको माया सदैव पाइरहौँ भन्न चाहँदै आजलाई यो भेटबाट म छुट्न चाहन्छु। हस्त, ओके, बाबाई, नमस्ते।
हजुर आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो कार्यक्रम खुल्ला आँगनमा हजुरहरूलाई यतिन्जेलसम्म मैले आजको पाहुना भगीराज बिराहाङ राईजीसँग मैले कुराकानी गरिरहेको थिएँ। यहाँहरूलाई आजको कुराकानी कस्तो लाग्यो, आजको बहस कस्तो लाग्यो, यो सायाबुङ चलचित्रको टिका टिप्पणी यहाँहरूले गर्दै गर्नुहोला र आगामी दिनमा यस्तै अर्कै नयाँ पाहुनालाई यहाँहरू सामु पेश गर्ने प्रतिबद्धताका साथ हजुरहरू सामुबाट आजको एपिसोडबाट म चारखोले सिसे लिङ्गदम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।